दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, सदाझैँ आज पनि हामीसँग विशेष व्यक्तित्व रहनु भएको छ र आज हामी खास गरी राज्यले अहिलेसम्म 862 जना मात्र बेवारिसे शव रहेको पनि एउटा राज्यसँग तथ्याङ्क रहेको छ, तर विभिन्न सरोकार निकायहरूले पनि 11,067 जना चाहिँ बेवारिसे शव रहेको तथ्याङ्क निकालेका छन् र यही सम्बन्धमा आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नको लागि डाक्टर सुगमजङ केसी रहनु भएको छ, जो अनुसुया रिसर्च सेन्टरका अनुसन्धानकर्ता तथा त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब लगभग 4 वर्षदेखि यहाँले अनुसन्धान गरिराख्नु भएको छ एउटा संस्थागत रूपमा अनुसुया रिसर्च सेन्टरबाट नै, एउटा खास विभिन्न क्षेत्रमा समाजका आर्थिक सामाजिक क्षेत्रमा पनि रहेर यहाँले खोज अनुसन्धान गरिराख्नु भएको छ। विशेष गरी बेवारिसे शवहरूको विषयमा नै रहेर यहाँले खोज अनुसन्धान गरिराख्नु भएको छ। कस्तो भइरहेछ अनुसन्धानहरू पछिल्लो अवस्थामा आइरहँदाखेरि?
हामी सबभन्दा पहिला चाहिँ यो अनुसुया रिसर्च सेन्टर जुन यसको हामी कार्यालय स्वयम्भूमा छ, त्यहाँ चाहिँ हामी केही शिक्षक साथीहरू त्रिभुवन विश्वविद्यालयका, हाम्रा प्रोफेसर डाक्टर सतीश कुमार ओझा प्रोफेसर, त्यस्तै गरेर हाम्रो डिन, सहायक डिन डाक्टर ध्रुव कुमार गौतम, डाक्टर सुरेन्द्र कुमार उप्रेती, म लगायतका हामी विभिन्न शिक्षक साथीहरू चाहिँ प्रत्येक महिनावारीको तलबबाट हामीले केही रकम यो समाजसेवाको लागि छुट्याउँ भनेर त्यसबाट केही रकम छुट्याउँछौँ र हामी त्यसैबाट विभिन्न समाजमा हित हुन सक्ने खालका, समाजलाई सरकारलाई मार्गदर्शन गर्ने खालको त्यस्तो खालको चाहिँ अध्ययन अनुसन्धानहरू गरिरहन्छौँ। र त्यही मध्येमा हामीले गएको महाभूकम्प 2072 सालमा चाहिँ जस्तो डाक्टर साहबको टोलीहरू, सतीश सरहरूको टोलीहरू औषधि वितरण गर्न माथि हिमालतिर जानुभयो। हामी चाहिँ यहाँ शिक्षण अस्पताल, टिचिङ हस्पिटलमा बसेर हामीले चाहिँ त्यहाँ भूकम्पमा प्राप्त भएका विभिन्न स्थान, जस्तो हामीहरूको धरहराबाट, त्यस्तै गरेर तपाईँको वसुन्धरा, हनुमान ढोकाबाट, स्वयम्भूबाट, गङ्गुबु बस पार्कबाट ल्याएका शवहरूलाई चाहिँ त्यहाँ हेर्ने, उनीहरूको चाहिँ तिनीहरूलाई स्टोर गर्ने, त्यो एकदम भयावह स्थिति थियो। त्यहाँबाट हामीले कार्य सुरु गऱ्यौँ। गर्दाखेरि हामीहरूको विषयवस्तु चाहिँ त्यहाँ केन्द्रित हुनु पर्यो र हाम्रो काम के गर्यौँ भने हामीले त्यहाँ भएका शवहरूलाई चाहिँ सर्टिङ गर्ने, उनीहरूको पहिचान खुलाउने, किनकि उतातिर अब मान्छेहरू अब कोलाहल गरेर उनीहरूको आफ्नो परिवार कहाँ गयो, के गयो, मर्यो कि बाँच्यो कि केही थाहा छैन, कसको परिवार कहाँ छ, त्यस्तो अवस्थामा हामीले चाहिँ ती शवहरूलाई चाहिँ व्यवस्थित गर्ने भनेर हामीले त्यो कार्य सुरु गऱ्यौँ र त्यसैमा अध्ययन केन्द्रित गऱ्यौँ।
विक्रमसम्म 2057 सालदेखिको तथ्याङ्क रहेको छ। राज्यले पनि त्यही तथ्याङ्कलाई आधार मानेको छ। राज्यले भन्छ 2057 सालदेखि हालसम्म 862 जना बेवारिसे शव रहेको र एउटा राज्यसँग तथ्याङ्क छ। यहाँहरूले 11,067 जना बेवारिसे शव रहेको छ भनेर भनिराख्नु भएको छ। जसमा चाहिँ अब द्वन्द्वकालमा 2289, भूकम्पमा 141 तथा अन्य कारणले 8000 बेवारिसे शव रहेको छ भनेर यहाँले तथ्याङ्क राख्नु भएको छ। 8000 बेवारिसे चाहिँ अन्य कारणले भनिएको छ। यो अन्य कारण भने कस्तो हो? के के कारणमा चाहिँ बढी यस्तो भएको छ?
जस्तो तपाईँको प्रत्येक दिन हामीहरूको चाहिँ 17 जना व्यक्तिहरू हराउँछन्। यो अहिले 2017मा हामीले गरेको सर्वे हो। त्यसमा एक दिनमा 17 जना बेपत्ता हुन्छन्। जस्तो अब हामीहरूको जति 17 जना हराउनेमा 12-13 जना जति चाहिँ उनीहरू फर्केर आउँछन्। त्यसको चाहिँ विभिन्न समयक्रम छ। तपाईँको कोही जस्तो एक हप्तामा फर्केर आउने सङ्ख्या तपाईँको 8 छ भने, त्यस्तै गरेर तपाईँको यदि त्यो एक हप्तामा नआएर त्यहाँ एक हप्तादेखि लिएर 6-7 महिनासम्म आउने सङ्ख्या 4 छ। र अब त्यसमा अर्को 5 जना सङ्ख्या चाहिँ तपाईँको मृत्यु भएको तर परिवारको सदस्यहरूले जानकारी नपाएको त्यस्तो अवस्थाका सङ्ख्याहरू छन्। र ती सङ्ख्याहरू दिन प्रतिदिन अहिले जसरी सहरीकरण बढ्दै जान्छ, जति तपाईँको जनसङ्ख्या बढ्दै जान्छ, त्यति नै तपाईँको यो बेवारिसे भनौँ न, यतापट्टि मान्छेहरू हराउनेको सङ्ख्याहरू चाहिँ बढ्दै जान्छ। अब जस्तो अहिले टेलिभिजन हेरिरहनु भएका कैयौँ दर्शकहरूको अब आफ्नो परिवारको सदस्यहरू कोही हराइराखेको होलान्, नभए आफ्नो इष्टमित्र, छरछिमेकमा प्रायः जसोको सबैको एउटा न एउटा मान्छेहरू आफ्नो चाहिँ मान्छे हराइराखेका हुन्छन्। र त्यो हराएका मान्छेहरू कहाँ गए त? तिनको सबै तथ्याङ्क सङ्कलन, के त्यही द्वन्द्वकालमा हराएका त्यो 2289 मात्रै बेपत्ता हुन् त? त्यसपछि आएर त्यो भूकम्पमा 141 त्यति मात्रै हुन् त? त्यो सबै हामीले अध्ययन गर्दाखेरि हामीले चाहिँ 11,067 पायौँ। यसको हामीसँग आधार पनि छ।
जस्तो हामीले एउटा हजुरलाई उदाहरणको लागि यही दियौँ, जस्तो चितवन भरतपुर अञ्चल अस्पतालमा त्यहाँ चाहिँ हामीले गएर अध्ययन गऱ्यौँ, गरेर त्यहाँको चाहिँ हामीले यो चाहिँ सूचनाको अधिकार अन्तर्गत हामीले माग गर्दाखेरि 2057 सालदेखि 1280 जना शवहरू विभिन्न मितिमा त्यो मितिसहित त्यसको लिङ्ग, त्यसको अन्दाजी उमेर र कुन स्थानमा चाहिँ फेला परेको त्यो शवको व्यवहारिक शवको चाहिँ हामीले 1280 जनाको अभिलेख उहाँहरूले हामीलाई दिनुभयो। र त्यही अभिलेख हामीले नेपाल प्रहरीसँग गएर माग्दाखेरि उनीहरूले जम्मा नेपाल प्रहरीले 77 जना दिनुभएको छ। भनेपछि त्यो 1203 जनाको त त्यहीँ मिसिङ भयो, एउटा तपाईँको त्यही चितवन जिल्लामै मिसिङ भएको छ। तपाईँ अर्को हेर्नुहुन्छ भने तपाईँको त्यही जस्तो हामीहरूको भरतपुर नगरपालिका बाहेक रूपन्देही जिल्लामा हेरौँ, रूपन्देही जिल्लामा 57 सालदेखि हामीले 800 जनाको चाहिँ तथ्याङ्क लिएर आएका छौँ भने त्यही 800 जना नगरपालिकाले लगेर तपाईँको जलाएको छ। तर यतापट्टि राज्यले चाहिँ गएर हामीले अभिलेख माग्दाखेरि 38 जना मात्रै दिएको छ।
समस्या यही नै भयो, जस्तो राज्यसँग भएको तथ्याङ्क र यहाँहरूसँग भएको तथ्याङ्कमा धेरै ठुलो अन्तर आयो। किन यो राज्यले एउटा अभिलेखमा नै अलिकति हेलचेक्राइ गरेको हो कि अथवा के देख्नुहुन्छ यहाँले, किन यति थोरै मात्रै बेवारिसे शव छ भन्छ राज्यले, यहाँले 11,067 बेवारिसे शव भन्नुहुन्छ, यति धेरै अन्तर कसरी भयो?
सबैभन्दा पहिला यो हाम्रो तथ्याङ्क, हाम्रो अनुमान होइन, यो चाहिँ राज्यकै दुईटा निकाय, एउटा स्वास्थ्य मन्त्रालय अन्तर्गतको चाहिँ यी विभिन्न अब अञ्चल अस्पताल, जिल्ला अस्पतालहरू भए, त्यसै र स्थानीय विकास मन्त्रालय अन्तर्गतका यी नगरपालिकाहरू भए। अब सबभन्दा पहिला हस्पिटलमा लास लगिन्छ, लगेर त्यहाँ पोस्टमार्टम गरेपछि त्यसको विवरण त्यहाँ अभिलेख राखेर त्यहाँबाट प्रहरीले अभिलेख राख्छ र प्रहरीले फेरि अनुरोध गरेर नगरपालिकालाई जिम्मा लगाएर नगरपालिकाले लगेर त्यसको अन्तिम दाह संस्कार गर्छ। यसरी राज्यका तीनवटा निकायमा अभिलेख हुने रहेछ। र त्यस अवस्थामा हामीले चाहिँ के गर्न चाह्यौँ भने यति किन कम सङ्ख्यामा भयो भनेर हामीले चाहिँ राज्यका बाँकी दुईवटा निकाय जस्तो स्वास्थ्य मन्त्रालय अन्तर्गत अस्पतालहरूबाट त्यहाँको पोस्टमार्टमको पुस्तिकाबाट हामीले अभिलेख उतार गऱ्यौँ र त्यही नजिकको फेरि अब अर्को तपाईँको स्थानीय निकायमा नगरपालिकाहरूमा गएर गऱ्यौँ। गर्दाखेरि तपाईँको स्वास्थ्य मन्त्रालय र स्थानीय निकायले दिएको मिल्छ। जस्तो त्यही भरतपुरकै अस्पतालको हेरौँ, तपाईँले अस्ति भर्खर हामीले अनुरोध गरेर प्रहरी कार्यालयमा गएर दुई राउन्ड मिटिङ भइसकेपछि मानवाधिकार आयोगमा बैठक बसिसकेपछि उहाँहरूले होइन अब हामी त व्यवस्थित गर्छौँ भन्नुभयो। त्यसपछि भरतपुर नगरपालिकामा मैले गएर कतिवटा जलाउनु भयो भनेर हेर्दाखेरि कार्तिक 21 देखि यता 53वटा जलायौँ भनेर उनीहरूले हामीलाई अभिलेख दिनुभयो। त्यसपछि आएर उतापट्टि मैले अञ्चल अस्पतालमा गएर त्यहाँ बुझेँ, बुझ्दा ठ्याक्कै 53 नै छ। तर प्रहरीमा गएर मैले जब अब त्यसो भए त्यहाँ सङ्ख्या कति दिनुहुन्छ त भनेर हेर्न जाँदाखेरि त जम्मा 12वटा दिनुभयो। भनेपछि आनका तान फरक। हस्पिटल
कारण के देख्नुहुन्छ यसमा यति धेरै?
कारण तपाईँको के भने प्रहरीहरूको चाहिँ अब गैर जिम्मेवारी, लापरवाही, उहाँहरूको चाहिँ यो चाहिँ अब उहाँहरूले प्रहरी ऐनमा प्रष्टसँग प्रत्येक शवको चाहिँ पोस्टमार्टम गरिसकेपछि त्यसको फाइल अलग अलग खडा गर्नुपर्छ। त्यसको फाइल खडा गरिसकेपछि त्यहाँ अब मृतकको चाहिँ फोटो प्रष्ट देखिने गरी टाँसिनुपर्छ। यी सबै नियमहरू प्रहरी ऐनमा प्रष्ट लेखिएको छ। तर त्यसलाई उहाँहरूले अब कानुन पालना गराउने निकाय हो, उहाँहरू आफैले पालना गरिराख्नु भएको छैन। हामीसँग त्यो अब अहिले जस्तो त्यही भरतपुरमा जुन 53वटा भन्यौँ त्यो 53वटा फाइलै उहाँहरूले राख्नु भएको छैन।
यसरी सरसर्ती हेर्दा त के देखिन्छ भन्दाखेरि 11,067 भनेर यहाँले भनिराख्नु भएको छ, यही तथ्याङ्कमा पनि त वृद्धि हुन सक्ने आधारहरू त अझै पनि देखिन सक्ने अवस्था रहेछ नि, होइन? के भन्नुहुन्छ?
अवश्य पनि देखिन्छ। तपाईँको अब यो त हामीले अस्ति पोहोर सालको चाहिँ त्यहाँसम्मको हो 57 सालदेखि। अब त्यसपछि अब यो अब फेरि अब नयाँ अब अर्को तथ्याङ्कहरू प्रत्येक दिन त हामीहरूको त यो त व्यवहारिक शवको सङ्ख्या, हराउने मान्छेको सङ्ख्या त दिन प्रतिदिन बढिराखेका छन्। त्यसले गर्दा त अब क्युमुलेटिभ रूपमा यो त झन् अभिवृद्धि भएर जान्छ। त्यसैले चाहिँ हामी चाहिँ राज्यमा यो हामीले गरेको तथ्याङ्क होइन कि राज्यकै अर्को निकाय प्रहरी बाहेकको बाँकी निकायहरूले चाहिँ दिएको तथ्याङ्कलाई जोडेर हामीले भने हो 11,000।
पीडित परिवारका सदस्यहरूले पनि बारम्बार राज्यलाई दबाब दिइरहेको अवस्था छ, तथापि राज्यले जवाफ दिन नसकेको अवस्था छ नि, के भन्नुहुन्छ?
त्यो सही कुरा हो। जस्तो अब एउटा कुनै व्यक्ति मरेर गयो भने त्यसको चाहिँ पीडा खप्न सकिन्छ। त्यसको चाहिँ अब मैले अध्ययन गरे अनुसार बढीमा 60 घन्टासम्म मान्छे त्यो पीडित भएर रोएर बस्न सक्छ कि, तर त्यो 60 घन्टा कटेपछि उसमा एउटा कस्तो सानो मुस्कान सुरु भइहाल्छ, जस्तो सुकै आफ्नो आत्मीय मान्छे किन नमरोस्। तर यो बेपत्ताको परिवारको चाहिँ मुखमा तपाईँको त्यो हाँसो ल्याउन नै तपाईँको आजीवन के तपाईँको मृत्यु हुने बेलासम्म पनि त्यो मान्छे फर्केर आउँछ कि एउटा आश, त्यो पीडा जुन जसरी अहिले जुन दर्शकवृन्दहरूमध्ये कैयौँको अब परिवारको सदस्यहरू हराइरहनु भएको होला, कतिको बेपत्ता हुनुभएको होला, उहाँहरूको जुन एउटा पीडा ग्लानि म त चाहन्छु टिभी टुडेले आगामी दिनमा ती परिवारका सदस्यहरूसँग उनीहरूसँग विचार विमर्श गरेर उहाँहरूको कस्तो पीडा छ, कसरी दिन गुजार्नुहुन्छ, कसरी उहाँहरूलाई पर्खिनुहुन्छ, एउटा फोनको घन्टी आउनु हुँदैन, एउटा कुनै चाडबाडमा मिठो खानेकुरो मुखमा गाँस हाल्नु हुँदैन, एउटा केही नयाँ कपडा लाउनुहुन्न, जतिखेर पनि त्यो तर्कना आउने, जतिखेर पनि सम्झना आउने, त्यसरी बारम्बार बारम्बार मृत्यु भइराखेको हुन्छ त्यो परिवारको। त्यसैले त्यो उहाँहरूको जुन पीडा छ त्यो पीडा चाहिँ हामीले केही हदसम्म समाधान गर्न सकौँ। कमसेकम जो बेपत्ता भएर गए तिनीहरूको चाहिँ जो जो मृत्यु भएको छ तिनको मृत्यु भएकाको चाहिँ एउटा अभिलेखीकरण राज्यले गरिदियोस् र त्यो अभिलेखीकरण गरेर फोटोसहितको विवरण हामीले सार्वजनिक गऱ्यौँ भने, जस्तो अमेरिकाको न्यामस भन्ने एउटा वेबसाइट छ, त्यहाँ तपाईँको प्रत्येक बेपत्ता नागरिकको एकापट्टि र अर्कोपट्टि तपाईँको भेटिएका बेवारिसी शवको चाहिँ अभिलेख राखिन्छ र ती कम्प्युटरले अटोमेटिक कम्पेयर गर्छ। यता मिसिङ भएको जेन्डर, एज, उतापट्टि फाउन्ड मिसिङ अनआइडेन्टिफाइड डेड बडीको चाहिँ उनीहरूले कम्प्युटर आफैले अटोमेटिक सिस्टमले ट्याली गरेर 13% आइडेन्टिफाई भएको छ बेवारिसी शवबाट। हामी कहाँ चाहिँ बेवारिसी शवलाई तपाईँको आज भेटियो, भोलि पर्सिको दिन तपाईँको कुकुर, भेडा, गाईसँग लगेर खाल्टो खनेर पुर्ने चलन छ।
नेपालमा एउटा के पनि देखिन्छ भन्दाखेरि एउटा व्यवस्थित प्रणाली भनौँ न, एउटा अभिलेख गर्नको लागि अलिकति एउटा अव्यवस्थित प्रणाली अथवा कुनै एउटा राम्रो सिस्टम थियो भने पनि त यो खालका समस्याहरू त दोहोरिँदैन थियो होला, के भन्नुहुन्छ?
यसमा चाहिँ हामीले 2072 साल तपाईँको असारदेखि नेपाल प्रहरीमा निवेदन दर्ता गरेर यसलाई चाहिँ अन्तर्राष्ट्रिय अभ्यास अनुसारको कमसेकम भारतको जिपनेट जस्तो वेबसाइट एउटा बनाइयोस् र त्यहाँ प्रत्येक बेवारिसी शवहरूको चाहिँ फोटोसहितको विवरण हुलिया खोलेर राखियोस्, ताकि ती हाम्रा जसका परिवारहरू हराउनु भएको छ उहाँहरूले कुनै न कुनै दिन जब त्यो उहाँहरूको इन्टरनेटमा पहुँच हुन्छ, कम्प्युटर चलाउन जान्ने हुन्छन् उहाँको परिवारहरू, त्यतिखेर खोजेर 5-7 वर्ष भएपछि भए पनि उहाँहरूले आफ्नो परिवार फलानु ठाउँमा यसरी मृत्यु भयो भनेर जानकारी पाउन सक्नुहुन्छ भनेर हामीले घचघच्याएको घचघच्याएका छौँ। यो चाहिँ तपाईँको तल गेटदेखि लिएर माथि महानिरीक्षकसँग वार्ता हुँदा पनि यसबाट केही तपाईँको पार नलागेपछि अन्तिममा हामीले महानिरीक्षकसम्म गएर हामीले वार्ता गऱ्यौँ। उहाँबाट पनि नभएर हामी राष्ट्रिय मानवाधिकार आयोगमा गयौँ। अहिले हामीलाई आशा छ यो आउने फागुन पहिलो हप्ताभित्रमा हामीहरूको चाहिँ अध्यक्षज्यू अनुप शर्मा सरले चाहिँ हामीलाई विश्वास दिनुभएको छ, हामी तपाईँको यो फैसला गराउँछौँ र राज्यलाई यो चाहिँ पारदर्शी रूपमा ती विवरणहरू 1067 तपाईँको सार्वजनिक गर्नको लागि हामी उनीहरूलाई चाहिँ दबाब दिन्छौँ भनेर हामीलाई भन्नुभएको छ।
यहाँहरूले अनुसुईया रिसर्च सेन्टर मार्फत लगभग 4 वर्ष भयो अनुसन्धान जारी राख्नु भएको छ, निकै नै बृहत रूपमा अनुसन्धानहरू गरिराख्नु भएको छ। अहिलेसम्म आउँदाखेरि 4 वर्षको अवधिमा आउँदाखेरि यो बेवारिसे शवको बारेमा सबैभन्दा उपलब्धिमूलक काम के गरिराख्नु भएको छ? त्यो
जस्तो हामीले चाहिँ अब उपलब्धिमूलक भन्दाखेरि जस्तो राज्यले हामीलाई 862वटा शवको चाहिँ विवरण उपलब्ध गरायो। त्यसपछि हामीले ती 862 शवको चाहिँ जति विवरण छ त्यो त्यसलाई हामीले सरसर्ती अध्ययन गऱ्यौँ र विभिन्न तपाईँको प्रहरी चौकीहरू जस्तो तपाईँको बालाजु, स्वयम्भू, हामीहरूको महाराजगञ्ज, चितवन, त्यस्तै गरेर तपाईँको यो गौशाला, हरेक ठाउँमा गएर हामीले अध्ययन गऱ्यौँ। हामीलाई अहिले त एकदम यसमा चाहिँ ठुलो गिरोह लागेको जस्तो हामीले पाइराखेका छौँ। जस्तो तपाईँको सुन्तली तामाङको उदाहरण लिनुहुन्छ भनेदेखि सुन्तली तामाङ 14 वर्षको बालिका जसको बलात्कृत भएर तपाईँको मृत्यु भयो, उनले त्यहीँका तपाईँको इन्चार्जले चाहिँ उहाँले सहयोग गर्नु भएन, फेला परेको अभियुक्तलाई उहाँले छोडिदिनु भयो र अहिले त्यसको 5 वर्षपछि बल्ल फेरि दिल्लीमा उहाँको आमाले चाहिँ त्यसमा चाहिँ फलोअप गरेर न्याय पाउनुभयो। अब हामीले उहाँ नै त्यो सञ्जीव शर्मा फेरि डिएसपी साहब सरुवा भएर यहाँ बालाजुमा आउनुभयो। उहाँ आइसकेपछि बालाजुको मैले सरस्वती अध्ययन गरेँ। बालाजुमा एउटा 22-24 वर्षकी महिला सामूहिक बलात्कार, 6 जनाले लखेटी लखेटी तपाईँको उनको बलात्कार गरेको छ। अहिलेसम्म त्यो घटनास्थलमा उनले त्यो चिथारेको त्यो नङ्ग्राको दागहरू अहिले पनि त्यहाँ छन् भनेर त्यहाँ देख्न सकिन्छ। अब ती महिला जो 22-24 की सामूहिक बलात्कारमा परिन्, उनको अचेत अवस्थामा लगेर हस्पिटलमा मृत्यु भयो। अहिले प्रहरीले के भन्छ भने उनको फोटो छैन। त्यो बलात्कारी अभियुक्त पत्ता लगाउने, उनीहरूलाई पक्डिने जो पहिचान भइसकेका थियो त्यो त छोडिदिए छोडिदिए, ती बालिका समेत को हुन् त? अब अहिले यहाँ टिभी हेरेका कैयौँका तपाईँको परिवारका सदस्यहरू हुन सक्छन्। जस्तो मैले तपाईँको उदाहरण लिउँ, जस्तो पाल्पामा कल्पना घिमिरे, तपाईँको मिरा घरती थापा, तपाईँको सुर्खेतमा कमला कठायत हुन सक्नुहुन्छ, त्यस्तै गरेर ऋतु बडा, निर्मला शर्मा, दैलेखको उषा थापा हुन सक्नुहुन्छ, बर्दियाको आरती, तपाईँको सङ्गीता, त्यस्तै गरेर दाङको दिवा घरती। यहाँ हामीसँग कैयौँ लिस्टहरू छन्। तपाईँको गोर्खाको च्याङ्लीको उषा विकदेखि लिएर धनुषाको मैना कुमारीसम्म को हुन् त तिनी? राज्यले कमसेकम यो फलानो हो है भनेर एउटा फोटो त देखाइदिन सक्छ नि।
पक्कै पनि दर्दनाक विषय छ यो, परिवारको लागि सहन सक्ने क्षमता नै नभएको अवस्था हुन्छ, किनभनेदेखि एउटा मान्छे हराइरहेको अवस्था छ, ऊ घटनामा परिरहेको अवस्था छ, तथापि प्रहरी प्रशासनले त्यहाँ जब सहयोग नगर्दाखेरि झन् पीडामाथि अझ पीडा थपिने एउटा अवस्था सिर्जना हुन्छ। अब यहाँले सुरुवातमा पनि भन्नुभएको थियो नि कि साँच्चै नै प्रहरी प्रशासनले अलिकति लापरवाहीपूर्ण नै काम गरेको हो त?
नम्बर 1, तपाईँको प्रहरी प्रशासनले घटनास्थलमा सबभन्दा पहिला अधिकार उहाँहरूलाई नै हुन्छ। तपाईँले जस्तो अब ती महिलाको मृत्यु भयो, समाजले सबैले देख्यो, पहिला हामी गएर छुन सक्दैनौँ, किनभने हामीलाई के डर हुन्छ भने त्यो घटनास्थलमा छोइसकेपछि भोलि ए फलानुको इन्भल्भ थियो फिङ्गर प्रिन्टबाट, त्यसैले हामीले पहिला त प्रहरीलाई जानकारी गराउने हो नि। 100 नम्बर फोन गरेर उहाँहरू आउनुहुन्छ, आएर उहाँहरूले नै सुरुदेखि अन्तिमसम्म उहाँहरूको अधिकार छ। तर उहाँहरूको अधिकार क्षेत्रभित्र भइसकेपछि अब उहाँहरूले फोटो छैन, फोटो हरायो, अभियुक्त हामीले पहिचान गर्न सक्यौँ, तर के गर्ने अब त्यसको चाहिँ दाबी गर्ने मान्छे दिल्लीमा त्यहाँ उपस्थित भएनन्, जस्तो जो उनको आमा जो मृतक नै पत्ता नलागेपछि उनको आमा हुनै भएन भने अब यो टेलिभिजन हेरिरहनु भएका कसको चाहिँ छोरी हो त? जस्तो कसैको जसको त कुनैको त हो, चाहे अब दैलेखको हुन् कि चाहे ती धनुषाकी हुन् कि, त्यसैले हामीले के बुझ्नु, पहिचानमै समस्या भयो।
पहिचानमै समस्या भयो।
त्यसैले राज्यले त कमसेकम फोटो त छ उनीहरूसँग, 20-22वटा एङ्गलबाट खिचेको छ, तर त्यो फोटोलाई नै हटाइदिएपछि के भयो त, उहाँहरूले त्यो जुन अब सुन्तली घटना एक थियो नि हाम्रो रामेछापको, त्यस्तो घटना फेरि नदोहोरियोस्, फेरि त्यहाँ डिएसपी साहबहरूलाई गाह्रो नहोस् भनेर घटना 2मा उहाँहरूले पाठ सिक्नुभयो। अब के गर्ने, अब सुन्तलीलाई नै जन्म नदिने, किन सुन्तली भन्ने नाम थियो र पत्ता लाग्यो, तर सुन्तलीलाई नै हटाइदिएपछि त अब त्यो को को अब वाट, अब यो सुन्तली पार्ट 2 त के भयो, सिद्धियो। उसको आमा दिल्लीमा फलोअप गर्ने मान्छे पनि छैन, अब त्यो व्यक्ति पनि छैन। यसरी राज्यमा एउटा ठुलो गिरोहले काम गरिराखेको हामी देख्छौँ। किनभने बालाजु प्रहरीबाट प्राप्त भएका सम्पूर्ण बेवारिसी शवको फोटो छैन, सम्पूर्ण फोटोको छैन। अनि फोटो नहुने पनि बेवारिसी शव हुन्छ।
यहाँ त शङ्का गर्ने स्थिति पनि त सिर्जना हुन्छ हेर्दाखेरि।
हजुर हजुर,
सब व्यवस्थापनमा पनि उत्तिकै समस्या छ।
शव व्यवस्थापनमा पनि अत्यन्त समस्या छ। तपाईँको जस्तो मानौ ल त्यो महिलाको भोलि अब कुनै अब उहाँहरूले दया गर्नुभयो, सञ्जीव शर्माजीले उहाँले फोटो दिनुभयो, पहिचान भयो, उनकी आमा ल मानौ बर्दियाकी रहेछन्, दौडेर आएर उनको छोरीको चाहिँ फोटो भनौँ न यसरी मृत्यु भयो भनेर उहाँलाई जानकारी भयो, यसरी बलात्कारमा परेछन्, मानव चित्त बुझाउनु भयो। अब हेर्नुहोस् त त्यो शव खोइ त छैन, शव त छैन, कहाँ लगेर कसले कहिले जलायो केही थाहा रेकर्ड छैन। तपाईँको राज्यको यहाँ शिक्षण अस्पताल जस्तो ठाउँमा 75वटा शव खाल्टो खनेर एउटै खाल्टोमा हालेर पुरिन्छ। कहाँको मानवाधिकार हो यो? एउटै खाल्टो खनेर 75वटा शव पुरेपछि अब तपाईँ त्यो मानव त्यहाँ शव छ भने पनि त्यो कसरी चिन्ने?
मानव हो कि पशु हो कि?
तपाईँको हेर्नुहोस् त उहाँ दाखानी जङ्गलमा चितवनमा लगेर तपाईँको 30वटा शव 12वटा शव लगेर एउटै खाल्टो खनेर जलाइन्छ। तपाईँको हद हुन्छ, तपाईँको एउटा फोहोर फ्याल्ने कन्टेनरमा ल्याएर तपाईँको नारायणी हस्पिटलको नारायणी पुलको चाहिँ नदी बिचबाट खोलामा फालिन्छ। यसरी तपाईँको यो सब लटका लट टनका टन शिक्षण अस्पताल जस्तो यस्ता विद्वानहरू बसेको, यस्तो राजधानी, यस्तो राजा बसेको भनौँ न, यत्र प्रधानमन्त्री राष्ट्रपति बसेको ठाउँमा पनि 75वटा शव एउटै खाल्टो खनेर पुरिन्छ। यो त कुनै पनि मानव अधिकारमा लेखेको छैन। जबकि हामीले भूकम्पमा रहेका 13वटा शव जसको चाहिँ पहिचान खोल्न सकेन तिनको फोटोसहितको विवरण सार्वजनिक गर्न लगाएर ती फोटो शवहरूलाई चाहिँ अलग अलग 13वटालाई अलग अलग नम्बरिङ गरेर हामीले राखेका छौँ। अहिले पनि ती भूकम्पका कोही व्यक्तिहरू आउनुभयो भने हामीले तत्काल लगेर तपाईँको ल तपाईँको शव यति नम्बर भनेर खाल्टो खनेर हामी जिम्मा दिन सक्छौँ। त्यसरी राख्नुपर्ने हो।
परिवारका सदस्यहरू पनि आइराख्नु भएको छ। अहिलेसम्म कतिजनाको लगभग यहाँले त्यसरी यहाँहरूसँग चाहिँ एउटा परिवारका सदस्यहरू आउनु भएर अथवा त्यस्तो कुनै छ क्षण यहाँहरूसँग?
यस्तो छ, हामीसँग जस्तो परिवारका सदस्यहरूलाई चाहिँ हामीले इन्टरटेन गरेका छैनौँ, किनभने परिवारका सदस्यहरू यति अहिलेको यो महँगीको जमाना, घरमा श्रीमान श्रीमती दुवै काम गर्नुपर्ने, बिहानदेखि बेलुकासम्म आफ्नै जो गर्दै त्यो हराएको मान्छे खोज्ने उहाँहरूलाई फुर्सद पनि छैन, कहिलेकाहीँ सम्झिनुहुन्छ।
तथापि सम्झिनु हुँदाखेरि अथवा कुनै त्यस्ता घटना छन् कि छैनन्, मेरो प्रश्न।
जस्तो तपाईँको त्यो परिवारका सदस्यहरू हामी भूकम्पको समयमा चाहिँ हामीले जब फोटोहरू सार्वजनिक गऱ्यौँ शिक्षण अस्पतालमा, हामी आफैले हाम्रो संस्थाको तर्फबाट फोटोहरू धुलाई गरेर ल्याएर टाँसेर प्रिन्ट गरेर ल्याएर टाँसेर हामीले सार्वजनिक गरेपछि अनि मान्छेहरू आएर फोटो ड्यासबोर्डमा हेर्ने अनि चिनेर ल यो मेरो मान्छे हो भनेर त्यसरी उहाँहरूले त्यसरी चाहिँ हामीले भेट्यौँ। त्यो बाहेक अन्य अन्तर्क्रियामा त हामीले जस्तो यो सामान्य अवस्थाका यी जस्तो व्यवहारिकमा भएका यी अब बेपत्ताका परिवारहरू उहाँहरूसँग चाहिँ अन्तर्क्रिया भएको छैन। तर हामी उहाँ तपाईँको जुन जसको परिवारहरू हराउनु भएको छ उहाँहरूलाई के विश्वास दिलाउन चाहन्छौँ भने तपाईँहरूको समय छैन, ठिकै छ, तर हामीलाई तपाईँले अरू केही नभए पनि एउटा आशीर्वाद दिनुहोस्। हामी तपाईँहरूको लागि निरन्तर प्रयासमा छौँ। अबको फागुनको पहिलो सातामा राष्ट्रिय मानवाधिकार आयोगले निर्णय गर्छ, त्यसपछि 11,067वटा नै फोटोसहितको विवरण हामी नेपाल प्रहरीलाई सार्वजनिक गर्न लगाउँछौँ र तपाईँहरूलाई हामी त्यसपछि अनुरोध गर्छौँ त्यो विवरण हेर्नुहोस्। अहिले पनि हामीसँग 900वटाको त हामीले वेबसाइटमा बनाइसकेका छौँ, सार्वजनिक मात्रै नगरे हो। र हामीसँग अहिले 900वटा जुन हामीसँग विवरण छ त्यो 900वटा विवरण अब हामी त एउटा संस्था भयौँ, हामीले त यस्तो अब लासको विवरण त सार्वजनिक गर्न मिल्दैन। मानव अधिकारले हामीलाई अनुमति दियो भने हामी अहिले पनि गर्न सक्छौँ। र हामीसँग वेबसाइटमा हामीले युट्युबमा विभिन्न बनाएर राखेका छौँ। जब राष्ट्रिय मानव अधिकार आयोगले हामीलाई ग्रिन सिग्नल दिन्छ, प्रहरीले हामीलाई सहयोग गर्छ, हामी सार्वजनिक गर्छौँ। जसको परिवारहरू हराउनु भएको छ आउनुहोस्, हेर्नुहोस्, फोटो चिन्नुहोस् र छ भनेदेखि तपाईँहरूलाई कुन दिन कुन ठाउँमा कसरी मृत्यु भएछ त्यो हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। लास दिन नसके पनि कमसेकम मृत्यु भएको जानकारी चाहिँ हामी तपाईँलाई दिने कोसिस गर्छौँ। तर 2 वर्ष भयो राष्ट्रिय मानवाधिकारमा धाएको र अन्तिम पटक अहिले पनि अब हामीले चाहिँ प्रयास गरिराखेका छौँ। अब फागुनसम्म उहाँले गरिदिन्छु भन्नुभएको छ। स्वास्थ्यको कारणले उहाँ दिल्लीमा हुनुहुन्छ, उहाँ आएपछि पक्कै पनि अब तपाईँहरूले यदि तपाईँहरूको मृत्यु भएको परिवार छ भने तपाईँहरूले त्यो फोटो चाहिँ पाउनुहुन्छ। त्यसका लागि हामी निरन्तर प्रयासमा छौँ। र हामी तपाईँहरूलाई के पनि भन्छौँ भने तपाईँको छोरी काहीँ तपाईँको कुनै घुम्न गएको कसैसँग रङले गरेको होइन, हराएको केटी त्यो मृतकको आत्माले हामीलाई के भन्छ भनेदेखि तपाईँको यो बेपत्ताका परिवारहरूलाई के भनिदिनु भने हामी त बलात्कारमा परेर मरेका चेली हौँ, हामी कुनै घर परिवारलाई झुक्क्याएर ढाँटेर छलेर यसरी हामी कतै यस्तो भनौँ न नराम्रो काममा हामी हिँडेका छैनौँ। हामी त व्यवस्थाले गर्दा यस्तो भनौँ न यस्तो सिर्जना भएर हामी मरेर बसेका हौँ। हाम्रो त भोइस छैन, भोइसलेस भएर। त्यसैले अब हाम्रा मम्मीहरूलाई चाहिँ कमसेकम धैर्य गर्नको लागि र यो जब सार्वजनिक हुन्छ त्यसपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसैले तपाईँको छोरीहरूलाई छोराहरू जो हराउनु भएको छ उहाँलाई गाली नगर्नुहोस्, किनभने उहाँ चाहेर हराएको होइन, त्यो राज्यको एउटा अव्यवस्थित अभिलेखीकरणको कारणले अहिले तत्काल त्यस्तो देखियो।
पक्कै पनि यो निकै नै गहन विषय रहेको छ, तर हामीसँग समयको पाबन्दी एकदमै कम रहेकाले हामी अन्तिम समयमा आइसकेका छौँ र जाँदा जाँदै यहाँले जुन खालको एउटा अनुसन्धान गरिराख्नु भएको छ व्यवहारिक शवहरूको अवस्थामा सँगसँगै एउटा शव व्यवस्थापनको लागि पनि कामहरू गर्दै आइराख्नु भएको छ र आफन्तहरूमा कतिपय बेपत्ता रहनु भएको छ, बेपत्ता नागरिकहरूको खोज अनुसन्धानको लागि पनि एउटा परिवारका सदस्यसम्म यहाँले एउटा राम्रो काम गर्न सक्नुहोस्, यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ।
जाँदा जाँदै म अन्तिममा जस्तो हाम्रो सिराको यदि कोही अब विदेशमा गएको नागरिक हराउनु भएको छ भने म तपाईँहरूलाई के एउटा विश्वास दिलाउन चाहन्छु भने यहाँ गौशालामा सिराहा सगरमाथा लजमा बस्नुभएको एकजना विदेशबाट आएको मान्छे, उहाँको दुईवटा सुटकेस पनि थियो। त्यो सुटकेसमा भएका सामानहरू उहाँले जुन आमाको लागि किनेर ल्याएका अब ती के के अब गरगहना, ती त्यहाँ भएको त्यो हामीहरूको त यो खस्रो खालको हुन्छ, त्यो बाहिर त्यो चिल्लो खालको छोकडा, त्यस्तै त के के त्यो त कहाँ गयो हामीलाई थाहा छैन। तर कमसेकम उहाँको फोटो चाहिँ हामी सार्वजनिक गराउन कोसिस गर्दैछौँ। त्यसैले सिराहामा यदि कोही आमा सुनिराख्नु भएको छ भने प्लिज तपाईँहरूले धैर्य गर्नुहोस्, तपाईँको छोराको फोटो हामी सार्वजनिक गराएर तपाईँहरूलाई हामी प्रसारण गर्नेछौँ र तपाईँको आफ्नो छोरो वास्तवमा विदेशबाट आएर हराएको होइन, कहीँ बरालिएर गएको होइन, तपाईँको मृत्यु भएको हो, त्यो चाहिँ तपाईँले धैर्य गर्नुहोस्। हामी मानवाधिकारको फैसलापछि हामी तपाईँहरूलाई त्यो अवगत गराउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सुगमजङ केसी, जो अनुसुईया रिसर्च सेन्टरका अनुसन्धानकर्ता तथा त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक रहनुभएको थियो। खास गरी बेवारिसे शवहरूको बारेमा चाहिँ विषयमा लामो समयदेखि काम गर्दै आएको छ अनुसुईया रिसर्च सेन्टरले र सरकारवालाहरूले राज्यसँग भएको तथ्याङ्क नै माने अलिकति समस्या रहेको छ र अलिकति शव व्यवस्थापनमा पनि कठिनाई छ भन्ने खालका सरकारवालाहरूको भनाइ आइरहेको छ। र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा हुन्छु। नमस्कार।